बर्दिया एकाडेमीमा भर्ना खुलेको छ। मलाई देख्दा भैँसी तर्स्यो भने म कस्तो कति डेन्जर। सिङ्गल सिङ्गल भिड्ने हौ। दम छ, दम छ। डल्ले भर्सी। No, I am not लौका, I am काँक्रा। काँक्रा आहा गुलियो क्युकुम्बर। 5:36।
हेलो,
हामी घर दैलो कार्यक्रममा आएको।
माथि।
ल तिमी भयो भने ल ओके भाइ। ल यहाँको रुटहरू यहाँको अवस्था है, यो चाहिँ कण्ठपुर भन्ने एरिया हो। यहाँ चाहिँ के को घडेरी खनिँदो रहेछ। आमामामा, पुरा ठुलै चिज खन्न लाग्छ क्या यार। त्यसपछि hello guys, welcome to my new vlog है। अब आमा आजको डे 6।
कति ढिलो क्या आज कुर्दा।
सुस्मिता मिस, सुस्मिता मिस, मलाई आरती म्यामले गोद्नुभयो, गोद्नु मलाई, उहाँले गोद्नुभयो मलाई, गोद्नु, उहाँले मलाई गोद्नुभयो, गोद्नु, मलाई आमा छोरी मिलेर गोद्नुभयो।
कमला आइहेनिन् के?
ओके गाइस, ल हामी चाहिँ आज अब यहाँबाट हाम्रो कण्ठपुर एरिया पुगेका छौँ। अब कण्ठपुर एरियाबाट हामी जाँदैछौँ गाइस। हेलो है, अब सर्वप्रथम चाहिँ हेलो, स्वागत छ हजुरलाई आजको मेरो डे 5 डे 6 भ्लगमा। धन्यवाद भन्नु न। BHARU Bharu 2020, ARU 2020। ल आउनु, म टिप दिन्छु। यहाँ आउनु, यहाँ आउनु, म हातमा टिप दिन्छु। पेन ल्याउनु न, पेन ल्याउनु न, पेन ल्याउनु न।
ए सुन्नु त, छिटो आउनु।
ल ओके।
छिटो बस आइसक्यो।
ल छ मेरो 1200 सब्सक्राइबर। ल तिमी भयो भने ल ओके भाइ। ल अनि सुन न, यहाँ आउन, घर कहाँ हो नि तिम्रो? हो यहीँनिर हो। यहाँ माथि आउन भइला, माथि आए केही हुन्न के, यहाँ माथि आउन, केही फरक पर्दैन। ल स्वागत छ। चाहिँ अब यहाँबाट बाइकमा निस्किन लागेको होइन म र सर चाहिँ। ओके, सरले बाइक चलाउँछ, सर बाइक गर्दै हिँड्नुभयो, बाइक घुमाउनुहुन्छ उहाँले। ल ओके लाग्यो है। बर्दिया एकाडेमीमा भर्ना खुलेको भ्लगमा देखिन चाहनेहरू बर्दिया एकाडेमी पढ्न आउनुहोला होइन। बर्दिया एकाडेमीमा भर्ना खुलेको छ। त्यसपछि भरु 20को भ्लगमा देखिने भए बर्दियामा आउनु होला पढ्न, भरु 20को भ्लगमा देखिन पाइन्छ है गाइज। ल अब यस्तै छ बर्दियाको रुटहरू यहाँको अवस्था है। यो चाहिँ कण्ठपुर भन्ने एरिया हो। यहाँ चाहिँ के को घडेरी खनिँदो रहेछ। आमामामा, पुरा ठुलै चिज खन्न लाग्छ क्या यार। त्यसपछि त्यो चाहिँ नि तालो, यहाँ माछा पाउँछ होइन गाइज, यस्ता तालोहरूमा। अनि त्यो केरा छ होइन, त्यसपछि यहाँ पनि केरा छ, केरा यता छ भैँसी गाइज। हेलो है, मान्छे यहाँ एकदम राम्रा राम्रा मान्छेहरू। हेलो, भरु 20को स्वागत छ होइन। त्यसपछि ठिक छ, अरू केही छ साथीहरू गर्ने? केही छैन है। प्रकाश सर घर पुगिसकेका छौँ। फाइनल्ली म प्रकाश सर घर पुगेको छु। यहाँ भैँसी छ, प्रकाश सर भैँसी तर्सेला जस्तो छ यार मलाई देखेर यार। भैँसी जस्तो चिज यार म देखेर तर्सिने भएपछि म कस्तो हुम्ला देख्नु है। यहाँ बसेको भैँसी उठ्यो भनेपछि आफै सोच्नुहोस्, मलाई देख्दा भैँसी तर्स्यो भने म कस्तो कति डेन्जर हुम्ला भन्ने कुरा चाहिँ बुझ्नुहोस् है गाइस। कता लाग्ने अब लाग्ने होइन? ओके चलो गाइस, तराईको यस्तै होइन, हावापानी गाउँहरू यस्ता छन् तराईमा, यो गाउँहरू हुन्।
काट्ने बेला भयो होला होइन?
पहाडतिर उ गयो आफ्नो गरे पानी नपरेर खत्तम भइगयो भन्नुहुन्थ्यो यार।
गहुँ काट्ने बेला भयो होला।
पानी नपरेर गरे खत्तम भयो अरे कि गाउँ अहिले केही होला जस्तो छैन भन्नु त। लौ लौ नत्र अब त काट्ने भइसक्यो। अब त नै एक महिना पछि जति काट्ने त हुन्छ। गाइस हामी चाहिँ अब घरमा पुगेर आयौँ। तपाईँहरू यहीँ बस्नुभयो, गफ लाउनु भयो,
कहाँ ओर्लिने कि यही बाटो फेरि जाने हो?
गफाडीहरू
यस्तो गरौँ।
भन्नु।
कमला दिदीको
सिङ्गल सिङ्गल भिड्ने हो,
कमला दिदी
ज्यान हेर्नु न ज्यान, अनि त्यसपछि बल्ल
सिङ्गल सिङ्गल भिड्ने हो। दम छ, दम छ। नाम के हो?
अर्पण थारू।
अर्पण थारू। कहाँ पढ्छौ?
शुभकामना।
बर्दिया पढ्ने। ल घरमा भन्नु है। ल यी बर्दिया पढ्यो भने चाहिँ टक्क भ्लगमा देखिन पाइन्छ। ओके ल सबैले सब्सक्राइब गरिदिनु भरत सरकोमा भनेर भन त, भन नि तिमीले भरत सरको च्यानलमा सब्सक्राइब गर्नु भन न।
भरत सरको च्यानलमा सब्सक्राइब गर्नु।
ल thank you. र तपाईँले पनि गर्नु। BHARU Bharu 2020 B लेख्छ
लेखेको छैन त। HARU
BHARU 2 2 0।
2
ल युट्युबमा गएर सर्च गर्नुभयो भनेपछि तपाईँले देख्न पाउनुहुन्छ। ल bye bye, bye bye, love you. ल ओके गाइस, प्रमोसन त गर्नै पऱ्यो होइन, आफ्नो च्यानलको यति नगरेर कहाँ हुन्छ त नि होइन। ल हेलो गाइस, के भन्नु, म चाहिँ आज सुलभको घर आइपुगेको छु। त सुलभलाई देखाउनु त मोटीलाई।
हेलो
हामी घर दैलो कार्यक्रममा आएको, आज यहाँ आइपुगेको छौँ। यसो धेरै भएको काम नगरेको होइन, गाउँ गर्दै आउँदाखेरि काम गर्दै थियो।
कार्यक्रममा
कस्तो हुँदो रहेछ आज? हजुर कसमा?
दिदी, यो सरको पुरै भिडियो बनाइ भयो भने त तर भयो भयो सर, सक्नु न सर, हजुरले धेरै सर हेर्नु है सर, राम्ररी। दिदी दिदी, यो दिदी पानीवाला भिडियो बनाइ सर, यही खाना दिनु सर पुरै। अरे सरको सर, अब सरले नसकेर पल्टाउनु भएको छ।
यो चाहिँ होइन है, पल्टाउनै पऱ्यो, पल्टाउन। ल ल्याउनुहोस्।
हालेर हेर्नु न कति राम्रो
कति पढ्छिन्? कहाँ पढ्छिन् यिनी?
रिभरमा पढ्छिन्,
अनि के भयो अरे, पढाइ भएन?
पढिन् रे।
किन नानु, किन पढेनौ? को हो? तिनैजना हो रिभर पढ्ने?
रिभर त तिनैजना हो।
तिनैजना हो, बाबुसँगै चारजना।
तिमी उमा होइन, प्रियासँग होइन।
कतिमा पढ्नुहुन्छ तपाईँ?
तिनमा।
अनि तपाईँ कतिमा पढ्नुहुन्छ? तपाईँ थ्रीमा पढ्नुहुन्छ? एउटा क्वेसन सोधौँ
बोर्डिङ पढाउन सकिन्न के?
तपाईँलाई एउटा क्वेसन सोध्छु है त म। थ्रीमा पढ्नुहुन्छ, एउटा साइन्सको क्वेसन सोध्छु है। What is opaque object भन्नु त। What do mean by opaque object?
पढेको हामीले योलाई पढेको छैनौँ नि।
भन।
बुक चेन्ज हुन्छ नि सर, बुक अलग हुन्छ।
खै सुविक्षाले भन्यो। यो रिभरकालाई त रिभरकालाई केही नसोध्नु के?
सुविक्षाले
सिलेबस एउटै हुन्छ म्याम, बुक सिलेबसमा राखेर बनाएको हुन्छ।
सुविक्षालाई आउँछ त,
के भन्नु, हामीले यो पढाएकै
सुविक्षालाई आउँछ त,
हामीले पढाउनु भएर। अरू क्वेसन सोध्नु।
सुविक्षालाई आउँछ। अस्ति त्यही त पढिरहेको थियो विज्ञानको
ल नेक्स्ट क्वेसन सर।
अर्को क्वेसन सोधौँ ल। क्यारेक्टरिस्टिक अफ लिभिङ बिङ्स भन्नु त ल फेरिमा क्यारेक्टरिस्टिक।
यो नि पढाएन।
ल
ल त्यो त फर्स्टमा लिभिङ बिङ्स भन्ने च्याप्टर पढ्नुभयो कि नै?
मलाई
what is living?
पढाएको छ भने त्यसमा क्यारेक्टरिस्टिक छ नि त लिभिङ बिङ्सको।
यिनले त घर पढ्दै पढ्दैन स्कुलमा पनि।
यिनलाई सोध्न यिनलाई थ्री क्लास, हामी त फोर क्लासमा पढ्छौँ।
लिभिङ बिङ्सको क्यारेक्टरिस्टिक त छ नि त उसमा थ्रीमा त।
कुन सरले पढाउनुहुन्छ साइन्स? Science madam. कुन म्यामले?
साइन्स त
साइन्स लोरेन्स।
एउटैले पढाउने भए पो त, एउटैले पढाएर वर्षभरि पढाउने भए पो।
लोरेन्स।
वर्ष 10वटा टिचर फेरिनुहुन्छ अनि
हाम्रो 10वटा भन्दा बढी।
थ्रीको त थ्रीको साइन्स मैले फर्स्टचोटि पढाउन लागेको, मैले अहिलेसम्म मैले पढाइरहेको छु। यो वर्ष मैले यो पढाउने हो, क्लियर छ। हाम्रोमा चाहिँ त्यस्तो हुँदैन है अब
कमसेकम सरहरिया हाल्दै त टिचर त फेरिन्नन्, टिचर फेरिँदैन,
नै।
पढाइ त यही हुन्छ नि त फेरि।
केही त जान्दछन्।
Oh my God, oh my God.
तर होइन, तर थ्रीमा पढ्ने तिमीले क्यारेक्टरिस्टिक अफ लिभिङ बिङ्स त जान्नुपर्ने नि,
सर म भन्न चाहन्छु।
कि तिम्रो टिचरले पढाउनु भएन?
नगर्नु न सर।
नमस्ते ढोक दिया गाडीले मलाई ठोक दिया, नमस्ते ढोक दिया गाडीले मलाई ठोक दिया।
के हो यहाँ यस्तो कालो कालो?
त्यो उसमा टेकेर
छन् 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 अरू रोक।
शिरिषा पाठक।
मलाई देखाउनु त यो।
यो प्योर तितौरा।
तपाईँको बिहेमा पानी परेन होला, तपाईँको उसको छोराको बिहेमा पानी पर्छ। भुजियाले हेर्नु न। हेलो गाइज है, हाम्रो चाहिँ घर दैलो कार्यक्रममा अब हाम्रो टोली जम्बो टोली हिँडिरहेछ होइन, हाम्रो जम्बो टोली हिँडिरहेछ है। मान्छे कोही रिसाएको छन्, कोही थोला छोडेका छन् है गाइज। यहाँ अनि सब अस्तव्यस्त छन्, कोही बोल्दैन। अस्मिता म्याम हजुर बोलिदिनु त, केही भनिदिनु न। सम्झना म्याम हजुरले भनिदिनु न केही। कस्तो हाइट सानो हो कि तपाईँको र मेरो, कस्तो हाइट नमिलेको। पर्व म्यामसँग मिल्दो रहेछ है, सुस्मिता मिससँग ज्यान मिल्छ, उहाँसँग हाइट मिल्छ। त्यसपछि तपाईँ त डल्ले फर्सीसँग त मिल्दैन, डल्ले फर्सी। No, I am not लौका, I am काँक्रा। काँक्रा आहा गुलियो क्युकुम्बर। गाइस टोली हिँडिरहेछ। अब हाम्रो फाइनलमा छौँ हो कि नि, हामी अन्तिम अन्तिममा छौँ है गाइस। ओके ल, तर आज भ्लग मैले लास्टै लामो बनाइसकेँ। Hello guys, welcome to my new vlog. Finally guys, ल हामी चाहिँ नास्ता खान भइसकेका छौँ। 5:30 टाइम कति भयो?
के भयो?
टाइम भइसक्यो गाइस। अब हामी चाहिँ नास्ता गर्दैछौँ।
बाटो त्यहाँ बसी अब के खेल्छ?
ल गाइस, अब हामी नास्ता खानेवालामा छौँ। हाम्रो सुस्मिता भुजेल मिस बस्नु भएको छ है। भुजेल सन्चै हुनुहुन्छ?
एकजना तपाईँ खाने,
ल गाइस, फाइनल्ली हामी खानासाना खाएर, खाना त होइन यार, नास्ता खाएर हामी हिँडेका छौँ यहाँबाट। सुस्मिता मिस यता हेर्नु त।
अचार हालेपछि किडिङै भयो क्या त्यो ऊ हो के को हाल्छ नि के अरे सुस्मिता मिसलाई अहिले फाइनल्ली नास्ता खाएपछि अलिक जाँगर आए जस्तो छ, हेर्नुहोस् त अलिकति।
ढाड पनि सिधा भएछ। नास्ता खाएर जाँगर आएछ, तपाईँ ढाड सिधा भएछ कि।